सप्तकोशीमा आएर पानी खेलाउँदै फुच्चे। मान्छे नै मान्छे। बेलुका पनि यो माथिको डाँडा डुँडीहरू चाहिँ बब्बाल देखिन्छ।
बल्छी खेलेको जाऊँ न।
स्पेसल।
बल्छी खेलेको आउनु न यहाँ।
एकचोटि हामी पनि सप्तकोशीको पानी छिचाउन धमिलो भए पनि है, यस्तो छ नि। बबाल छ। माछा निकालिदिन्छ फेरिमा। फोन नराम्रो भएर भिडियो पनि राम्रो आउँदैन हौ मेरो त। बल्छी खेल्दै हुनुहुँदो रहेछ एकजना दाइ चाहिँ। माछा पर्छ त यो खोलामा। ए माछा, हिले माछा पो पर्दो रहेछ त।
हिले माछा?
बल्छीमा परेको माछा।
यहाँ पनि छ त, यहाँ। यहाँ हेर्नु न झन्।
ओइ।
हिले माछा।
माछा बल्छीमा परेको।
अनि यहाँ पनि छ त। झन् यहाँ अलिक ठुल्ठुलो।
ठुल्ठुलो हो नि पर्छन्?
पर्छ, अहिले त।
एक एक केजीकाहरू पर्दैन? यो त कति लामो।
त्यही त। यो त अलिक ठुलो हुने खालको माछा हौ।
पानी धमिलो भएर यस्तो भयो क्या।
ए।
पर्छ।
यो त कति लामो हो, यति सानैमा कि यो ठुलो भइसकेको।
अनि ठुलो भन्दा झन् कत्रो हुन्छ।
यसलाई के भन्छ यो? माछा त बहुत लम्बा पो रहेछ त यो त।
यहाँ हेर्दै बस्नु न।
चारवटा, पाँचवटा परिसकेछ। चारो चाहिँ के हाल्नुहुन्छ? ए।
मामा।
ऊ भित्रभित्र हान्दा चाहिँ पर्दैनन्? ए।
बाढी आएको छ नि त। ठुल्ठुलो माछा पर्छ।
जालमा चाहिँ पर्छ कि पर्दैन यस्तो?
पर्छ।
यो हान्ने जाल हुन्छ नि।
मामा।
त गहिरो कहाँ गहिरो?
होइन, यो छेउछेउमा यो त्यो यस्तो हुन्छ।
ढुङ्गाले दिँदैन कि? ढुङ्गा यता ढुङ्गा, ढुङ्गा ढुङ्गाले गर्दाखेरि अहिले
है?
हेरौँ न मामा।
माथि जानु पनि त बाबाहरू।
बाबाहरू त अनि बाबा त डुल्नु त आउनु भएको नि त बाबा।
एकपट्टिको पानी चाहिँ सङ्लो रहेछ क्या?
छेउको पानी सङ्लो।
ए, यो यता सानो खोलाको हो।
सानो खोलामा मिसिएको? ए हो त रहेछ नि, यो मान्छे सुन, यत्रो सुन।
1 किलोको सुनको डल्ला भेटेँ नि त मैले यहाँ।
यहाँ माछा पकाडेको हेर्दै बस्नु न हौ।
हे?
मजा लाग्छ।
माछा पकाडेको धेरै हुँदैन।
म यहीँ बस्ने आउँछ।
काम धमाधम भइरहेछ निर्माण स्थल। त्यो पुलमा जानु पाउँदा चाहिँ बवाल हुन्थ्यो ल, त्यो पुलमा जाने ठाउँ पनि छैन, पुलमा जानु सक्ने स्थिति पनि छैन। मेसिनले काम गरिरहेछ। यो बराह क्षेत्र धाम भन्ने चाहिँ एकदम बवाल देखिँदो रहेछ है। अब राम्रो फोनबाट यता ऊबाट त राम्रो भ्यू देखिन्छ होला हौ सायद। मेरैबाट त निकै राम्रै देखिँदैछ है। यहाँ माछा फेरि परेछ बल्छीमा है एउटा। अलि तर सानो ठुल्ठुलो पनि पर्छ अरे पर्नु त। झाप झाप पऱ्यो भने चाहिँ मजा हुन्छ होला हुनु चाहिँ। पऱ्यो? कत्रो पऱ्यो? हँ?
फेरि एउटा आयो। त्यो लामो त छ।
यो?
भर्खर यो भर्खर।
भर्खर परेको चाहिँ यो रहेछ।
ठुल्ठुलो पहिला जस्तो त मामाले पारेको जस्तो पर्दैन
माछा बल्छी खेल्दै हुनुहुन्छ।
बाढी आउँदा माछा भेला आउँछ।
बाढी आउँदा चाहिँ झन् पर्नुपर्ने होइन र?
अँ, बाढी आउँदा पर्छ। बाढी आउँछ, भेला आउँदा चाहिँ अलिकति माछा आउँछ नि त।
माछा पर्छ।
लाइभ देखाउनु न लाइभ।
मामु ल्याउनु भएको छैन?
परेन।
मामा?
मा ऊ पर।
मामा चुरोट ल्याउनु भयो?
पिठो पनि हुन्छ है।
पिठो पनि खाइहाल्छ नि हौ। पिठोको डो डोले पनि खतरा पार्ने।
अच्छा।
25-30 केजीको पर्दै होला नि। 25-30को।
माछा प्रचार फेरि सम्झिने मात्रै।
25-30 किलोको पर्दै मान्छे।
उकालो उकालो चढ्नु चाहिँ मेरो लागि एकदम गाह्रो, एक परा नै जाने रहेछ। सगरमाथाको चुचुरोमा पुगेको फिल हुन्छ होला है मलाई फेरि टुप्पोमा पुगेँ भने। यो साइडमा चाहिँ त्यो एउटा ढुङ्गा छ है उठाउनको लागि, के भन्छ त्यसलाई अब त्यो त एक्ज्याक्टली थाहा छैन, तर पाप र के धर्म के चेक गर्ने भन्छ त्यही होला सायद। यहाँभित्र छ।
बाँधिरहेछ। अनि कहाँ बाँध्नु खोइ?
छैन भने उचाल्नु पर्ने।
अनि यो लक लाग्दा के यो ढुङ्गा उठिहाल्छ नि।
त्यही त।
म कहाँ सक्छु त?
जय श्रीराम भन्नु न।
पल्टाइ पो दिन्छ अरे। कहाँ पर हाल्नु।
उठ्छ नि उठ्नु त। तिनचोटि हौ। उठाएपछि।
अनि
1 2।
अनि तिनचोटि उठाउँदा के भयो? मामा तपाईँ सक्नुहुन्छ होला त?
हँ?
तपाईँ सक्नुहुन्छ होला त?
म त वान ह्यान्ड, ओन्ली वान।
तपाईँको त एक हातले एक दुई हातले के पाउने?
एकचोटि मात्रै।
विष्णु नै के के भन्छ यो, विष्णु नै हो। निर्माण हुँदैछ। यो पिपलको खतरा आइरहेको छ। निर्माण त राम्रो बनिँदैछ। बराह क्षेत्र धाम धरतीको पहिलो तीर्थ, पहिलो हो।
धरतीको पहिलो तीर्थ। यो चाहिँ
परेवा अरे मन्दिरमा। अब चाहिँ यति नै हो है भिडियो, जति भयो यसो रमाइलो गऱ्यो, पसिना बगाइयो, एकदम बबाल भयो। अब चाहिँ यहाँनिर बाइक राखेको ठाउँमा आइपुग्यो। अब चाहिँ घर जानुपर्ने हुन्छ। अब बाइकमा भिडियो बनाउन सकिँदैन, एक हातले बनाउने एक हातले कुदाउने भयो भने त फेरि दुर्घटना हुन सक्ने सम्भावना